मात्र तिनवटा टिप्स दिन्छु है, जसको तौल पनि बढिरहेछ, कोलेस्ट्रोल, टिजी यो सबै कुराहरू पनि बढिरहेछ। एउटा, तपाईँको खानाको थालीमा भात आधाभन्दा बढी घटाउनुहोस्, आधाभन्दा बढी घटाउनुहोस्। यसको ठाउँमा प्रोटिनयुक्त खानेकुरा जस्तो गेडागुडी, टोफु, मस्यौरा यस्तो चिजहरू या अन्य कुनै प्रोटिनको स्रोतहरू राख्नुहोस्। आधा घटाउनु पऱ्यो भात, सकिन्छ भने दुई तिहाई घटाउनु पऱ्यो। कुनै दिन ऊर्जा बढी लाग्ने खालको खेतमा काम गर्नुपर्ने छ, दिनभरि हिँड्नुपर्ने छ, तलमाथि गर्नुपर्ने छ भने त्यो दिन अलिकति बढी ऊर्जायुक्त खानेकुरा खाँदा भयो, चामल, मकै त्यो दिन अलिक बढी खाँदा भयो। दोस्रो भनेको अन्न तपाईँले दिनमा दुई छाकभन्दा बढी नखानुहोस्। दिउँसो खाएको छ भने तपाईँले अन्नै नखानुहोस्। बिहान भात खाइरहनु भएको छ, बेलुका अन्य कुनै फापर, ओट्स लगायतको खानेकुराहरू खानुहोस्। त्यसमा पनि ब्यालेन्स हुनु पऱ्यो, मैले भनिरहेको छु। ओट्स, फापर जे खाए पनि त्यसलाई आधा घटाउने पहिलाको भन्दा, त्यसको ठाउँमा फाइबर र प्रोटिन रिप्लेस गर्ने भनिहालेँ। दिउँसो चाहिँ अन्न नखाने, स्यालेडहरू खाने, फलफुल खाने, थोर बहुत नट्सहरू खाने। र तेस्रो नम्बर भनेको एक्सर्साइज गर्ने। अझ महिला हो, महिनावारी रोकिसकेको छ भने त तपाईँको बोन डेन्सिटी, तपाईँको हड्डी कमजोर हुँदै जान्छ, तपाईँको मांसपेशी घट्दै जान्छ। तौल उचाल्ने काम गर्ने, एक ठाउँमा फोन चलाएर बस्ने नै होइन, चलेको चले चलेको चले यता उता गर्नुपर्छ। यही तिनवटा मन्त्र तपाईँले जिन्दगीमा अप्लाई गर्नुभयो भने धेरैलाई मलाई लाग्छ धेरै समस्याहरू कम भएर जान्छ। अब आफ्नो कन्डिसन अनुसार के गर्ने, ठ्याक्कै कसो गर्ने, के गर्दा बढी इफिसियन्ट हुन्छ भनेर कुरा गर्नलाई चाहिँ आफ्नो डक्टर, डाइटिसियनसँग, विशेष गरी डाइटिसियनसँग गएर चाहिँ कुरा गर्नु होला।